ल ल ल, यता माथि जाउँ, माथि नै।
सोहा सोहा सोहा। खै जानु, खै खै दाइ। गाउँ मान्छे नाच्यो बर्खा झन् कम्ती
ल, यहाँ माथि फेदमा हामी जाँदैछौँ है। झर्ना यता पा खोज्नु पर्ने। स्ट्रबेरी।
हो, त्यही हो, त्यही हो।
ल हजुरहरू सम्पूर्ण साथीहरूलाई आजको मेरो जन्म गाउँको अर्को नयाँ एपिसोडको भिडियोमा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ सम्पूर्ण साथीलाई आज। अनि आज पनि मेरो जन्म गाउँ घुम्दैछु। यता एकदमै रमाइलो भएछ। आज चाहिँ हामी माथिल्लो गाउँ घुम्नका लागि तपाईँहरूलाई लाँदैछु। आज हामी यो विद्युतको पावर हाउस घुम्नेछौँ अनि बौद्ध गुम्बाहरू घुम्नेछौँ अनि आफन्त साथीभाइहरूसँग भेटघाट हुनेछ हाम्रो। उकालो जाँदैछौँ हामी, थुप्रै आफन्तहरू पनि जाँदै हुनुहुन्छ। अनि यता यो हाम्रो सामुदायिक भवन पहिला थियो अनि यहाँ चाहिँ बजार लाग्थ्यो पहिला, ठ्याक्कै बजार लाग्थ्यो यो एरियामा चाहिँ। अहिले चाहिँ छैन, बजार लाग्दैन, मान्छे थोरै भएर बजार लाग्न छोड्यो।
मान्छे त अब क्रम सङ्ख्या घटिसकेपछि के गर्नु त?
उहिले चाहिँ एकदमै ठुलो बजार लाग्थ्यो औँसी पूर्णिमा। अहिले चाहिँ मान्छेहरू पनि अब सबै बसाइ सरे, मान्छेहरू कमी भएपछि चाहिँ हालत यस्तो छ। त्यही छ, आज विद्युत पावर हाउस घुम्छौँ अनि बौद्ध गुम्बाहरू घुम्छौँ अनि आफन्त साथीभाइहरूसँग हाम्रो भेटघाट हुनेछ। भिडियो पुरा हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। थुप्रै एपिसोडका भिडियोहरू आउनेछ। बाटो उकालोमा गाह्रो भइरहेछ नि त हामीलाई, फेरि बाटो नयाँ बाटो बन्दैछ।
खाली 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 होइन।
मेक्साइ लिप्की लाम्ने हापका बानी
ए उनको मरो मुङ्को त काटेको थियो।
अनि निमाम किम देख्त।
कस्तो मेसान मन थाहा धोपिका उनको कमाउनीमा पारी थियो नि।
ए
उनको त्यो चाहिँ खङ्को थिम होइन, खङ्को मरो नटी मरो मरो त नजिक नजिक
ए ल, हाम्रो यो बाटो बन्दैछ। हाम्रो यो गाउँमा चाहिँ बाटो बिजुली आउँछ भनेर सपनामा पनि लागेको थिएन। अहिले चाहिँ राम्रो भएर एकदमै खुसी लागेको छ।
माथि त आउँछ।
बाबा यस्तो
के ऊ के हो?
स्ट्रबेरीकै
ए उयो
स्ट्रबेरीको बोट
बेरी स्ट्रबेरी
भाउ छ यहाँ।
यो पछि चाहिँ पाक्छ। अरू थुप्रै थुप्रै कुराहरू देखाउँछौँ हामी यो भिडियोमा।
खाइ नदिने
स्ट्रबेरी
छैन।
हो, त्यही हो, त्यही हो।
ए यहाँ रहेछ बाबा ठुलो।
यो त झन् माथितिर पो झन् हुन्छ, बगैँचै हुन्छ यसको।
माथि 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 माथि। अहिले चाहिँ छिप्ने बेला भएको छैन, अलिक पछि
त्यो बारेमा त त्यो उयो मात्रै हो।
छिप्ने बेला हो।
यो तोरीबारी उवा हो, यो उवा हो, उवा।
तोरीबारी आमामा तो दामी तोरी फले नि। यो जौ जस्तो हो खास चाहिँ, उवा भन्छ यसलाई चाहिँ।
यो चाहिँ उवा हो, खासै उवा हो।
यो चाइनाबाट आएको खास गरी चाहिँ। पहिला हाम्रो शेर्पा बाजे हुनुहुन्थ्यो यहाँ चाहिँ, यो घरमा उहाँको घर।
अहिले उहाँ बिहा भएर काठमाडौँमा हुनुहुन्छ।
उहाँ चाहिँ काठमाडौँ जानुभएको छ, उहाँको परिवारै। यता
आलुबारी।
सबैजना चाहिँ काठमाडौँतिर बस्नुहुन्छ। यहाँ पनि खाली घर छोडेर जानुभएछ। यस्तो छ।
अब यहाँदेखि उँभो चाहिँ शेर्पा गाउँ, शेर्पा जाति बस्ने।
यता पनि खेती गर्न छोड्नु भएछ। यहाँ चाहिँ शेर्पा।
यो आलुबारी, यो लसुन हो, लेखको लसुन।
आमामा लसुन, आलु ठ्याक्कै यता चाहिँ अब पुस माघमा रोपेर असार साउनमा खन्ने हो नि त।
ऊ त्यो पनि खाने रहेछ। ऊ त्यस्तो मान्छे
हजुर,
ऐसेलु
अबे
पहाडी ओसेलो, पहाडको ओसेलो।
ऐसेलु त्यो काफलहरू निकै फलेछ। काफल चाहिँ अहिले पाक्दैन, अलिक जेठतिर पाक्छ।
जेठ
काफल पनि कस्तो हुन्छ हामी देखाउँछौँ। त्यहाँबाट घुमेर आएको छ बाटो, गाडी आउने।
अब यसपालि यति होइन, अघुङदेखि त गाडी नै बुझ्छु बुझाउनु
साह्रै मजा फलेछ ऊ त
खतरा नि हो।
तलतिर। यो घर पनि छोड्नुभयो। ल काठमाडौँ बसाइ उहाँहरूको।
भाङ्दै सिस्नु
सिस्नो साँच्ची यो अल्लो के कपडा बनाउने,
हो, कुलुङ जातिको चाहिँ इलायची भाङ्दै सिस्नु।
यो खाना पनि हुन्छ। यसको चाहिँ कपडा बन्छ, एकदमै महँगो। यो चाहिँ
मैले अस्ति खाटबारीमा त्यो छेउमा सोधेको एक सेटको 60,000 अरे। अनि म चर्के
60,000 एउटा लुगाको,
कोट
एउटा कोटको 60,000 यो सिस्नोको कपडा। अनि एकदमै महँगो छ क्या यो चाहिँ।
हिमाल देख्नु अब पाएँ होइन।
हिमाल देखियो देखियो देखियो। यो हिमालको बारेमा अर्को भिडियो मैले बनाइसकेको छु, भिडियो हेर्नु भएको छैन भने च्यानल भिजिट गरेर हेर्नु होला त्यो भिडियो पनि। अनि यता गाउँमाथि ठुलो गाउँ अब पुगिन्छ एकछिनमा।
त्यो डाँडाको
हामी यो विद्युतको पावर हाउस पनि घुम्छौँ। यहाँ माथि चाहिँ बौद्ध गुम्बाहरू छ, त्यहाँ पनि घुम्छौँ।
त्यो माथि गाउँ देखेको एरियामा, एरियाभित्रमा
त्यहाँ घुम। अनि अर्को थुप्रै कुराहरू चाहिँ हेर्नुपर्ने, देखाउनु पर्ने। चाँपहरू फुलिसकेछ अस्ति नै, हेर्न पाइएन। अर्को यो माथि माथि एरिया लाली गुराँस फुल्ने हो, गुराँस पनि एउटै देखिँदैन, हुर्किसक्यो कि के हो। लाली गुराँस चाहिँ हेर्न नपाइने रहेछ, अब हुर्किसकेछ।
माथिनलाई भन देउरा
रानी चाँप पनि हुर्किसक्यो। अर्को ठुलो घोङ्गे चाँप भन्थ्यौँ हामी, हाम्रो भाषामा भन्छ। त्यो चाहिँ अलिक बेला भएको छैन, अलिक पछि फुल्छ जेठ लागेपछि। उफ, यो झरनामा पुगिन्छ कि पुगिँदैन?
पुगिन्छ नि दाइ, त्यही हो बाटो
रोड रोड गइँदैन
होइन, माथि टर्निङमा छ त, यही बाटो पुरानो बाटो।
र। हामी ठुलो एकदमै राम्रो झरना पनि छ यहाँ, हामी हेर्छौँ। भिडियो पुरा हेर्दै गर्नु होला। हामी झरनातिर झर्दैछौँ। अब यता चाहिँ रोड यो माथि घुम्छ, ढिलो हुन्छ भनेर हामी चाहिँ पुरानो बाटो जाँदैछौँ।
यो चाहिँ सर्टकट बाटो हो।
यो चाहिँ पुरानो बाटो हाम्रो एकदमै राम्रो उत्कृष्ट छ। फेरि यो बाटो पनि हामीले यो सयौँ वर्ष, लगभग 400-500 वर्षदेखि हाम्रो पुर्खाहरू यो गाउँमा बस्नुभएको इतिहास छ। त्यही भएर यो 400-500 वर्ष अगाडिको बाटो हो यो। अनि अब अहिले चाहिँ गाडीको बाटो भर्खर आउँदैछ। अब झरना पुग्न लाग्यो। हाम्रो साथीहरू पारी पुगिसक्नु होला। यहाँ चाहिँ यस्तो राम्रो पुल पनि छ। ल पुलमा आइपुग्यो हामी चाहिँ। त्यो पुल पनि एकदमै राम्रो। यता माथि झरना। ल ल ल यता माथि जाउँ, माथि नै।
खै जानु, खै खै दाइ गाउँ मान्छे नआएको बर्खा झन् कम्ती दामी
ल यहाँ माथि फेदमा हामी जाँदैछौँ है झरना। यता पा खोज्नु पर्ने, अब भरे चाहिँ पा खोजिन्छ होला है। यता पा पनि पाइन्छ। अब भोलि पर्सि चाहिँ एक दिन चाहिँ पा खोज्न जाने हो।
माग्नेतिर जानुपर्छ,
पा खोज्न जाने भन्ने कुरो छ।
दाजु भात झोलाबाट बोकेर जानुपर्छ।
उफ,
यो झरनाको नाम चाहिँ गोङ झरना भनिन्छ।
यस्तो रमाइलो झरना,
यो झरनाको नाम चाहिँ गोङ झरना।
ए गोङ झरना यो। यहाँ माथि यही खोलाबाट विद्युत उत्पादन होइन त।
खुला आउनु पऱ्यो नि त। हो ए
एकछिन भरे हामी पावर हाउस घुम्छौँ यो विद्युतको। ल हामी यो झरनामा आइपुग्यो।
कति चिसो पानी हौ।
ल यो झरना देखाइसक्यौँ हामी। यस्तो योभन्दा माथिल्लो तालामा चाहिँ यही झरनाको पानीमा उत्पादन भएको छ विद्युत। हामी चाहिँ पावर हाउस घुम्ने नै छौँ। यहाँ चाहिँ यस्तो त्यहाँ माछा माछा पनि, यहाँ पाहा पनि पाइन्छ।
यहाँ माछा पाइन्छ, पाइन्छ लोकल।
यहाँ चाहिँ पाहा
होइन हौ,
पाहा खोज्ने तरिका यो पाहा खोज्ने तरिका रहेछ है। छैन, भरे खोज्नुपर्छ, काम सकेर माथिबाट खोज्दै आउने। ल हामी चाहिँ अब पुल तर्यौँ। ल आमामा कस्तो दामी पुल यहाँ हेरौँ त, कस्तो दामी पुल छ त। पुल हो कि घर हो थाहा छैन, यस्तो पुल कसैले देख्नु भएको थिएन होला। हाम्रोमा चाहिँ खोलामा पनि घर हुन्छ कि खास गरी यस्तो छ। अनि उकालो आज यस्तोमा जानुपर्ने उकालो जाँदैछौँ हामी, एकदमै उत्साहित भएर जाँदैछौँ यो पावर हाउस हेर्न अनि बौद्ध गुम्बा घुम्न जाँदैछौँ। आया सास बढे उकालो, उकालोमा साह्रो पर्यो। अनि आया अझै छ ऊ माथि उकालो थुप्रो छ अझै पनि। जाँदैछौँ जाँदैछौँ उकालो अझै पनि 15-20 मिनटमा पुग्छौँ हामी गाउँमा माथिल्लो। हैरान परान। यो पनि खाना मिल्छ कि यसो दाना पछि। अहिले चाहिँ यो फुल अनि यो दानालाई चाहिँ पाकेपछि कम्ता मिठो गुलियो हुन्छ क्या, यो खाना हुन्छ। अनि पुरै थुप्रै खाने खालको चिजहरू छ। उयो पनि यो जङ्गली टिमुर, यता यो पनि ऐसेलु, यसको पनि दाना रातो पाक्छ, मिठो हुन्छ, गुलियो हुन्छ, अलि पछि पाक्छ यसको पनि। यो चाहिँ लोक्ता, यो चाहिँ कागज बन्ने लोक्ता हो, अर्गेली। है हामी चाहिँ उकालो लाग्दैछ अब, अझै बाँकी छ उकालो माथि पुग्न। जाँदैछौँ जाँदैछौँ उकालो। साथीहरू पछाडि नै उकालोमा अलिक सास बढ्यो अरे, म चाहिँ बल गरेर जाँदैछु उकालो। ल यता पनि बारीहरू सबै छोडेर जानुभयो नि त नि, बारीहरू बाँझै बाँझो बाँझो छ। यता माथि सबै काठमाडौँतिर बस्नुहुन्छ, यताको माथि गाउँ, यता माथिहरू छ हाम्रो साथीहरू, त्यहाँ माथि पुग्नु पर्ने हामी। ऊ यहाँ माथि यो गुम्बा छ, ऊ यहाँ हामी घुम्छौँ एकछिनमा। यता पर पनि छ माने, त्यहाँ पनि पुग्छौँ। अब अर्को भिडियोमा त्यहाँ चाहिँ त्यहाँदेखि उता पर जान्छौँ हामी। ल यता माथि माथि बारी बाटो पुग्यो, गाडीको बाटो।
रमाइलो छ। यी पारीतिर हिमालहरू देखिनु पर्ने हो, यी हिमालहरू पुरै यो तुवालोले छोपिछ, अब देखिँदैन, बिहानै मात्रै देखिन्छ। हामी
गाउँ यो माथितिर होइन,
त माथि हो,
यो ठुलो बस्ती हो। यो यता चाहिँ अब यो माथि गुम्बा हुनुहुन्छ।
अब गुम्बा हामी एकछिन घुम्छौँ। गुम्बामा को हुन्छ, लामाहरू हुनुहुन्छ
डमेनी हुनुहुन्छ।
हो के, हामी घुम्छौँ अब एकछिनमा। भिडियो हेर्दै गर्नु होला निरन्तर। उतानो साथीहरू उतानो उकालोमा ठहरै
लेख लागेर ढलिगएको होइन।
हामी चाहिँ अझै त्यहाँ पुग्नुपर्ने छ। ल हे नि उकालो जाँदैछौँ, अझै पुग्न बाँकी छ। ल हामी रोडमा आइपुग्यौँ अब गाउँ ठ्याक्कै आलु बारी। ल उकालो उकालो कटियो ठ्याक्कै। ल आइपुग्यो अब घरमा। म यो गाउँ घुम्छौँ एकछिनमा। ल यता बाटै भुलिगयो नि त नि। है तेरिका बाटो बिर्स्यौ। यहाँ त स्कुल, यो चाहिँ विद्यालय हो, अहिले चाहिँ बन्द, विद्यार्थी छैन नि त, त्यही भएर सबै बन्द छ। बाटो भुलेर चौपट भयो, थेला परिगयो नि।
उकालोमा मिठो हुन्छ।
कहाँ कहाँ आइपुग्यो नि, के गर्नु।
पनि आइपुग्यो, ओ भतिस क्या डाउन भएर
पुरानो जति काकाले हेर्नै सकेन आज। आयो फालिहाल्नु फालिहाल्नु।
हामी त पुरानो उपभोक्ता पऱ्यो कि, त्यही भएर पुरानै
रसिद त पुरै कति वर्ष भनेर राख्छ आइपुग्यो भने त भर्खर त लागेको रहेछ भन्छ।
दिनु चाहिँ कति दिनुपर्ने? 120
यो भित्र चाहिँ के छ सब्जी हेर्नुपर्छ घाँटे। आमामामा, ल यो सब्जी यो खालको रहेछ। ल आथा था तातो न तातो रहेछ भित्र त नि। यो पहेँलो डन्ठा चाहिँ के हो? यस्तो खालको साग यो। ल
कितना अजीब है।
पहेँलो विदेशी चाइनिज सागहरू। यो लसुन जस्तो मिठो, यो चाहिँ लसुन जस्तो। स्याउ, यो स्याउ होइन, स्याउ।
यस्तो खालको खाजा पाउँछ कि यहाँ?
खुवाइ पनि हेरौँ न।
साह्रै बिमार छ यो।
खुवाइ त
औ साथीभाइहरू यता आउनुहोस् है।
खाजा सकिसक्यो यता।
ठुलो खाने
ल एउटा एउटा त खानु
सानो सानो मात्रै खाने नि, कहाँ ठुलो त सकिँदैन। आफ्नो जिउ अनुसार हुन्छ के।
जिउ अनुसारै खानुपर्छ है।
पिनाल खानु।
ठुलो त पचाउँदैन।
ठुलो भयो भने ओभर हुन्छ, ओभर सेट भइहाल्छ के गर्नु दाइ। सानै खाने।
जिउ अनुसारकै छान्नु है।
मेरो जिउ सानै छ, सानै खाने हो।
मैले सुनेको त
कुरा गरिहाले त्यसो ममा यहाँ समाजमा।
फुल डलेको हाफ डलेको भन्ने थाहा छ है।
ए ल उता। बसेरै खाने। आउँदा आउनु न, छानी छानी खानु।
बोक्रो चाहिँ एक ठाउँ राखिदेऊ ल।
बोक्रो चाहिँ कहिले खान्छ है?
कहिले पनि खान्छ, फोहोर पनि हुँदैन।
एक ठाउँ राखौँ है बोक्रो चाहिँ।
ल।
नखाने त्यो भरिले त अर्को घरमा त केही पनि नलिने।
हेर्दै डराउँछ कि आउने बहिनी पिण्डल।
होइन, औँसीतिर पनि यता केही खानै मान्दैन। मान्दैन। मैले अस्ति औँसीमै चिनेको।
यी चम्ची त्यो यसै।
सबै खाने।
चाम्रो खाने, चाम्रो खाने, चाम्रो त छैन सबै।
मिठो छ यता, मिठो मिठो मिठो।
डल्लो डल्लो चाहिँ
के चाहिँ कत्रो मेहमान त मान्छे रहेछ नि यो।
लामाको घरमा भएर चिल्लो लामो, छोटोको घरमा भए छोटै पाउँछ।
लामै राम्रो, लामै मिठो।
लामै हो नि।
लामैले आगाउँछ, छोटोले चित्तै बुझ्दैन।
आगाउँदैन।
आफ्ना जिउ अनुसार अनुसारको छ टिप देखाउन।
दिनेश एमाले अनि आफ्नो जिउ अनुसारको भने होइन, कस्तो लुगे उसले जिउ अनुसारको लुगे।
दिनेश कामले।
दिनेश कामले।
म नि सानो छ यहाँ, सानो सानो खाँदैछु है।
ल मैले नि टिप्नु पर्यो।
खाने जान्ने मान्छेले सानो खान्छ।
केला है कान्छा, केला है फेरि सबभन्दा लामो।
ल अनि खोर्सानी पनि छ है।
ए उसको यता यता चाहिँ मिठो हुने रहेछ।
यो छ हो छिटो नहाँसी।
केलाउँ साह्रै मिठो लाग्यो र कहिलेलाई यता।
साथी केलाउनु लाउनु पर्छ सबैले।
म त घिन लाग्छ।
अलिक टुप्पामा कालो रहेछ, केलेकै छैन।
केलेको
टुप्पा चाहिँ अगाडि केलाउन।
टुप्पा बाह्रो केलाउँदै लैजान।
टाउकोमा।
अपरेसन यो गर्दा पनि निकै भएन है।
त्यो निको नभएको खर्चले पुगेन।
जेठाले पनि लामो तानो।
औ साथीहरू त अनि पिनाले खाने।
त लामो लामो खाइसक्दिनँ होला हौ।
इन्ट्रेस्ट लाग्यो।
अलि डल्लो डल्लो।
त्यस्तो त भने त नि।
चाहिँ भनेन।
यत्रो ठुलो खाइसकिँदैन, हाफ पर्सेन्ट खानु पर्यो म त।
बिचरा हो त्यसरी केलाउ भनेको होला नि त।
ल घोडाले केलायो कान्छ फेरि।
यो त मान्छे त खतरा रहेछ घुँडाले पनि।
खानु त यो रहेछ।
जानेको रहेछ।
जाने रहेछ।
हो सिद्धान्त हो।
सीतामपान।
मुखमा हाल्दैन गाडी खानुपर्छ। अझ यो त अलि सानो सानो छानेको पो त हो। यो कान्छ।
मुखमा आँट्दैन भने कान्छ। थुक थुक भने थुक दादा हालिदिनुपर्छ आच्यो।
धेरै।
टुप्पामा अचार हालेको भयो भने अगाडि झर्मिने म हो नि।
जेठो त कोही छैन यहाँ है।
हो नि, मभन्दा अगाडि काम गर्ने मान्छे पनि छैन होला।
जस्तो भोग्ने उहाँ नै हो नि, कोही होइन।
भोगिलिएको मान्छे।
सिकाउने पो खोज्छ त साथीहरूले।
अब अगाडि झर्मेछ अगाडि काम गर्नु पर्यो नि त।
अगाडि हो नि त नि।
पिँडालु खानुमा।
अनि अगाडि दौराले है। अनि चतुर छोरीले है भनिहाल्छ बाबा आमाले। अनि मैले अब यति यतिभित्र मैले अगाडि पानी भरेँ होला। पछि झर्ने कपाललाई पो बिस्तारै आराम।
चाहिँ भन्यो बिचरा।
मैले सुने पछि भनेको नि। दाजुभाइ भिडियो छैन
भने कि भनेन।
मैले सुने भनेको
छैन भने पनि त्यहाँ एउटा रेला हो। बिचरा भन्नु चाहिँ भन्यो कि अँ अँ चाहिँ भन्यो, अँ चाहिँ भन्नु सुनेन मैले।
होइन भन्यो। चित्त बुझेको नि त।
भरे भिडियोमै सुनाइहाल्छु नि।
बाघ राम्रै रहेछ नि त।
भने पनि नभने पनि भरेदेखि।
राम्रो हो नि त, राम्रो हो नि त उहाँले।
राम्रो हो, एकदम राम्रो हो नि।
बिचरा कहिलेको मनमा चाहिँ त्यसरी केलाउनु भनेको मनमा चाहिँ त्यो लागेको नि, अँ मात्रै भनेको कि।
तर अर्कै सोचेछ।
कसैलाई दुश्मन गर्नु हुँदैन होइन।